कमल कटोलको तर्फबाट news99np.com मा तपाईहरुलाई स्वागत छ। आज विशेष गरेर रत्न नगरपालिका नगर उपप्रमुख यादव प्रसाद पाठकज्यू हुनुहुन्छ। वर्तमान अवस्थामा रत्ननगर नगरपालिका नगर उपप्रमुख यादव प्रसाद पाठकका विशेष गरेर नगरपालिकाको समृद्धिका लागि, नगरको विकासका लागि, यहाँको उन्नतिको लागि, विशेष गरेर यहाँका समस्याका लागि शिक्षामा, स्वास्थ्यमा, रोजगारमा, गरिब दुखी सुकुम्बासी, विद्युत, सिँचाइ, खानेपानी र भौतिक पूर्वाधारका विशेष योजना एजेन्डा के छन् त? पहिला पनि उहाँले जनताले चाहिँ रत्ननगर नगरपालिकाभित्र चाहिँ समृद्धि विकासका लागि उहाँ पहिला अध्यक्ष भइसक्नु भएको र उहाँले पहिला पनि कार्यकालमा धेरै समृद्धि विकास नगरका लागि ल्याइसक्नु भएको छ र फेरि पनि जनताले किन रुचाउनु भयो, किन जिताउनु भयो त, के छ त यादव प्रसाद पाठकसँग विशेष गरेर रत्ननगर नगरपालिका समृद्धि विकासका लागि के दिनुहुन्छ, के गर्नुहुन्छ त, उहाँका योजना के छन् त 5 वर्षमा? विशेष गरेर news99np.com बाट विकासका कुरा, समृद्धिका कुरा गर्न गइरहेछौँ। स्वागत छ news99np.com मा रत्ननगर नगरपालिका नगर उपप्रमुख यादव प्रसाद पाठक उपमेयरज्यू।
धन्यवाद।
जस्तो अब वर्तमान अवस्थामा प्राइभेटभन्दा सरकारी स्कुललाई व्यवस्थित राम्रो गर्न यादव प्रसाद पाठकका विशेष योजना एजेन्डा के छन्? त्यो शिक्षाको पाठ्यक्रमलाई व्यवस्थित राम्रो बनाउन अब तपाईँले के गर्नुहुन्छ?
विशेष गरी म चाहिँ 11 वर्ष जति शिक्षण पेसा पनि गरेको पहिले 35 देखि 45 सालमा। अनि शिक्षाको बारेमा जनप्रतिनिधि हुनुभन्दा पनि अगाडिदेखि नै शिक्षक भए हुनाले अहिले विशेष गरी संस्थागत विद्यालयहरूभन्दा सामुदायिक विद्यालयहरूको चाहिँ अवस्था कमजोर देखिन्छ। र यो हुनुमा चाहिँ हामी समाजका अगुवा, राष्ट्र सेवकहरू कसैले पनि सरकारी स्कुललाई चाहिँ आफ्नो नभन्ने, अपनत्व नलिने अनि प्राइभेटलाई चाहिँ राम्रो छ भन्ने बढावा दिने, आफ्ना बालबच्चा पढाउने पठाउने।
प्राइभेटलाई मात्रै
त्यो गर्नुको मतलब के हो भने स्कुलहरूमा त राम्रो भए पनि नराम्रो, यो समाजको अगुवा वर्गले नै साथ नदिएको कारणले यो सामुदायिक शिक्षा चाहिँ कमजोर भएको हो। हामी नगरपालिकामा आइसकेपछि विशेष गरी हामीले सबै विद्यालयहरूको अध्ययन गरेर विविध कारणले हाम्रो सामुदायिक विद्यालय कमजोर भएको भन्ने कुरा निष्कर्षहरू निकालेर अहिले हामीले केही नयाँ कुराहरू पनि गरेका छौँ। यसमा हाम्रो प्राथमिकता राम्रै छ, लगभग करिब 29 करोड चाहिँ वार्षिक बजेट पनि यसमा खर्च हुन्छ। त्यसको निम्ति चाहिँ अहिले विशेष गरी शिक्षकहरू लामो समयदेखि एउटै विद्यालयमा रहने, काहीँ कतै राजनीतिसँग पनि जोडिने, अनि त्यहाँ चाहिँ अब शिक्षक नै ठुलो हो कि भन्ने पनि देखिने, त्यस्तो भावनाले अहिले हामीले नयाँ हिसाबले चाहिँ यो कार्ययोजना बनाएर नगरभित्रका दरबन्दी मिलान गर्ने, 5 वर्ष एक ठाउँमा पढाइसक्नु भएका शिक्षकहरूलाई चाहिँ अर्को विद्यालयमा पठाउने, यसरी चाहिँ शिक्षक दरबन्दी मिलान गर्दै सरुवा समेत गर्ने, सरुवा गरिसकेपछि केही कुरा सुधार आउँछ भन्ने हिसाबले अगाडि बढाएका छौँ। अब यो चाहिँ हामी फागुन महिनाभरिमा दरबन्दी
त्यसैभरिको यो रत्ननगर नगरपालिकाभित्र मात्रै
नगरपालिकाभित्र हामी त्यहाँ देशैभरि त्यो अधिकारै छैन। हाम्रो चाहिँ 1 देखि 12 माध्यमिक शिक्षा चाहिँ नगरपालिकाको कार्यक्षेत्रभित्र पर्छ।
यो नगरपालिकालाई
अनि
जस्तो यो तपाईँ यो शिक्षा क्षेत्रमा आबद्ध भएर 11 वर्ष 12 वर्ष तपाईँ चाहिँ काम गरिसक्नु भएको छ, त्यहाँको चलाइसक्नु भएको छ शिक्षाको एजेन्डा। यो शिक्षालाई विशेष गरेर चाहिँ राम्रो प्राथमिकता कि अगाडि बढाउनलाई जनतामा चाहिँ सबै किसिमको चाहिँ यो एउटा शिक्षाको क्वालिटी राम्रो बनाउनको लागि के नियम नीति ल्याउनुपर्छ होला यो देशमा?
नियम नीतिभन्दा पनि विश्वासको कुरा हो, विश्वास जगाउनु पर्यो। अब हामीले सामुदायिक विद्यालयमा चाहिँ राम्रो पढाइ हुन्न, अब त्यसलाई विश्वास नगर्ने, संस्थागत विद्यालयमा चाहिँ राम्रो पढाइ हुन्छ भनेर हामी आफै प्रचार गरेपछि त यसै हामीले कमजोर बनाइसक्यौँ। त्यस कारणले गर्दा अहिले हाम्रा विद्यालयहरू कतिपय हाम्रो चाहिँ सामुदायिक विद्यालयहरूमा पनि संस्थागत विद्यालय विद्यार्थीहरू आएर भर्ना हुने गरेका छन्। केही विद्यालयहरू असाध्यै राम्रा पनि छन्। अब क्रमिक रूपमा चाहिँ हामी यसलाई सुधार्दै लाने। अब विशेष गरी अहिले यो अङ्ग्रेजी शिक्षा चाहिँ विश्वमै बिक्ने, संसारभरि बिक्ने, अनि सरकारी स्कुलमा पढ्यो भने चाहिँ अङ्ग्रेजी कमजोर हुन्छ, विदेश जान सक्दैन भन्ने सामाजिक मानसिकता पनि छ। त्यस भएर अहिले हाम्रो सामुदायिक विद्यालयहरूमा पनि इङ्ग्लिस मिडियममा पढाइ हुने गरेको छ। अब त्यो पढाइ भइसकेपछि अहिले संस्थागत विद्यालय छोडेर हाम्रा विद्यालयहरूमा भर्ना आउनेको पनि क्रम बढ्दो छ। त्यस भावनाले क्रमिक रूपमा अलिकति एउटै मान्छे पुरानो ठाउँमा बसिरहने भन्दा नयाँ ठाउँमा जाँदाखेरि शिक्षकहरूले पनि अलिकति नयाँ जोस जागर निकाल्नुपर्ने, त्यसले पनि शिक्षाको वातावरण फेरिन्छ होला।
जस्तो अब यो यादव प्रसाद पाठकज्यू, जस्तो अब यो शिक्षाको कुरा गर्दा त्यहाँ तपाईँले चाहिँ जति पनि रत्ननगर नगरपालिकाभित्र शैक्षिक क्षेत्रका पाठ्यक्रमहरू स्कुलहरू छन् त्यसलाई भौतिक पूर्वाधार संरचना परिवर्तन निर्माणका लागि के योजना छ त नगरबाट?
हाम्रो अब यो चाहिँ राष्ट्रपति शैक्षिक सुधार भनेर आउँछ, वर्षको चारवटा चार कोठाको दरले 45 लाख दरले, त्यो पनि वर्षौनी आउँछ, भइरहेछ। त्यसबाहेक हामीले अब अन्यत्रबाट पनि विद्यालय निर्माण गर्ने काम त्यसबाहेक सङ्घीय सरकारबाट पनि आउँछ, प्रदेश सरकारबाट पनि केही पैसा आउँछ, केही त्यसबाट पुगेन भने चाहिँ हामीले स्थानीय सरकारले पनि कहाँ चाहिँ भौतिक संरचना कमजोर छ त्यहाँ चाहिँ हामी पैसा दिएर निर्माण पुरा गर्ने गर्छौँ। त्यस्तो भौतिक रूपमा हाम्रा स्कुलहरू त्यस्तो कमजोर छैनन्, भौतिक रूपमा सम्पन्न नै छन् र प्रत्येक वर्ष हामीले त्यो कार्यक्रम अहिले जस्तो 29 करोड बजेट छ, हाम्रो चाहिँ लगभग 5-6 करोड 6-7 8 करोड जति चाहिँ 21 करोड तलबमा जान्छ भने 8 करोड चाहिँ निर्माणमै लाग्छ। हाम्रो अब अहिले जनजागृति मावि पिठुवामा चाहिँ 4-5 करोडको बिल्डिङै बनिरहेछ अहिले।
जस्तो अब वर्तमान अवस्थामा स्वास्थ्यमा जहाँ औषधि भवन डाक्टरको अभाव छ, रत्ननगर नगरपालिका यादव प्रसाद पाठकज्यू, अब वर्तमान अवस्थामा स्वास्थ्यलाई सुधार गर्न, व्यवस्थित गर्न, त्यहाँका स्रोत साधन औषधिहरूको व्यवस्थापन गर्न, डाक्टरहरूको लापरवाहीलाई कम गर्न यादव प्रसाद पाठकज्यू अब यो नगर उपप्रमुख भएर के त्यस्ता नियम नीतिहरू छन् र तपाईँले के योजना
अनि विशेष गरी हाम्रो नगरपालिकाको यो अहिले भएको नगर परिषदकै मुख्य प्राथमिकता भने चाहिँ शिक्षा, स्वास्थ्य, पर्यटन र कृषि, यो चारवटा कुरामा हो। यो चारवटा कुरामा हो। अहिले स्वास्थ्यको कुरा गर्नुभयो भने चाहिँ हामीले यो वर्षको बजेटमा 3200 परिवारलाई चाहिँ निःशुल्क स्वास्थ्य बिमा गर्दैछौँ।
नगरपालिकाले?
नगरपालिकाले 3200 विपन्न परिवारलाई गर्दैछौँ, त्यसको पैसा हामीले छुट्याएका छौँ। हामीले विपन्न सहायता कोष भन्ने एउटा खोलेका छौँ, जहाँ विपन्न मान्छेहरू बाटोमा हिँड्दा अन्यत्रका मान्छे वा यही नगरभित्रका उसको कहीँ कतै कोही छैन भने त्यस्ता मान्छे पनि यहाँ बिरामी भयो भने हामीले हस्पिटलमा लगेर, हाम्रो प्रदेश स्तरको हस्पिटल छ, त्यो हस्पिटलमा लगेर औषधि उपचार 10,000 बराबर गराइदिन्छौँ। त्यसबाहेक अब अन्य रोगीहरू, मुटु क्यान्सर आदि विभिन्न दीर्घ रोगीहरूको हकमा पनि हामीले केही पैसा दिने गरेका छौँ। सङ्घीय सरकारले पनि केही पैसा दिन्छ। हाम्रो रत्नगरमा प्रदेश स्तरको रत्ननगर बगलर अस्पताल छ। हिजो त्यहाँ 200-300 बिरामी हुने ठाउँमा अहिले 1200-1300 बिरामी चाहिँ आउँछ। अनि यदि त्यहाँ सुविधा दिन नसक्ने हो भने अहिले अस्ति हामीले पुस मसान्तमा 6 महिनाको गएर रेकर्ड हेर्दाखेरि 1000 बिरामीले चाहिँ सुविधा ल्याएर रहेछ। अब त्यो चाहिँ अब प्रदेश स्तरको हस्पिटलमा चाहिँ पहिलो। अब
जस्तो अब त्यहाँ भौतिक संरचनाहरू निर्माणका लागि त्यस्ता विशेष योजना के तयार
भौतिक निर्माणको लागि पनि त्यहाँ मातृ शिशु भवन 10 करोडको अहिले बनिरहेछ। यसभन्दा अगाडि पनि दुईवटा राम्रा बिल्डिङ बनिसकेको छ। अहिले 10 करोडको मातृ शिशु भवन बनिरहेछ। त्यो पहिलो ढलान लगभग भइसकेको छ। त्यो चाहिँ अब लगभग 1.5 वर्षभित्र चाहिँ त्यो पुरा हुन्छ। मातृ शिशुको छुट्टै बिल्डिङ, अरूको छुट्टै बिल्डिङ, पुरानै बनेको बिल्डिङ पनि छ। त्यसको केही भाग चाहिँ नगरपालिका जिल्ला समन्वय समितिले पनि पुरानो घरको माथिल्लो तला चाहिँ हामी आइसकेपछि पनि 66 लाखको चाहिँ निर्माण गरिदिएको। अब निर्माण कार्य पनि भइरहेछ। प्रदेशबाट चाहिँ अब अहिले बिरामीहरूको चाप बढेको हुनाले केही थप दरबन्दी पनि प्राप्त भइरहेछ। अहिले 18 जना जति कर्मचारी त्यहाँ थप्ने प्रदेश सरकारबाट आएको छ। अब केही मान्छे हामीले नगरपालिका त्यहाँ नपुगेको मान्छेहरू चाहिँ स्वास्थ्य कर्मीहरू चाहिँ हामीले नगरपालिकाले पनि भर्ना गरेर तलब खुवाइरहेछौँ। अनि त्यहाँ चाहिँ दैनिक 1200-1300 छन्, 1000देखि 1300 छन् बिरामी दैनिक आउँछन् त्यहाँ।
यो स्वास्थ्यमा यो रत्न नगरपालिकाभित्र व्यवस्थित छ
स्वास्थ्यमा अन्यत्रको भन्दा तुलनात्मक रूपले यो देशका नगरपालिका मध्ये प्रदेश स्तरको हस्पिटल हाम्रो नमुना हस्पिटल हो।
चितवनभरि नै भन्नु।
हाम्रो यहाँ डायग्नोसिस हुन्छ, आइसियु छ, एनआइसियु छ, छालाको छुट्टै डिपार्टमेन्ट छ, अनि मातृ शिशुको छुट्टै डिपार्टमेन्ट छ, राम्रो व्यवस्था छ।
जस्तो हाम्रो वर्तमान अवस्था रत्ननगर नगरपालिकाभित्र चाहिँ यादव प्रसाद पाठक जो विदेशीका दाजुभाइ तथा दिदीबहिनीलाई आफ्नै योजनाबाट, प्रदेशबाट, केन्द्रबाट र यहाँका जनप्रतिनिधिहरूको विशेष योजना एजेन्डाबाट बेरोजगारीलाई स्वरोजगारका विशेष सिपमूलक तालिम तथा दाजुभाइ तथा दिदीबहिनीलाई के छन् र कसरी तपाईँहरूले चाहिँ अब विदेशीमा रोकेर आफ्नै रत्न नगरपालिकाभित्र चाहिँ यादव प्रसाद पाठकज्यू के योजना छन् त, कसरी बेरोजगारीको समस्यालाई स्वरोजगारतर्फ लगेर चाहिँ हल गर्ने?
होइन, अब केही पैसा चाहिँ हामीले त्यस्ता विदेश गएर फर्किएका मान्छेहरूलाई सिप सिकाउने भनेर केही पैसा पनि राखेका छौँ। अहिले हामीले सूचना निकालेका छौँ, को को हुन्छ आवेदन, त्यो प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत पर्छ। केही पैसा राखेर चाहिँ सबैको निवेदन सङ्कलन गर्ने, उहाँहरू के गर्न चाहनुहुन्छ, उहाँहरूले गर्ने कति के हामीले नगरपालिका गर्नुपर्ने कति भनेर दुवै थरी छलफल गरेर उहाँहरूलाई पनि सिप सिकाउनेदेखि यो रोजगारीमा आबद्ध गराउने काम कुरा भएको छ। त्यसै गरी प्रधानमन्त्री रोजगार कार्यक्रममा चाहिँ करिब 1 करोड पैसा छ हामीसँग। हामी चाहिँ प्रत्येक वर्ष सूचना निकाल्छौँ, बढीमा 100 दिनसम्म चाहिँ रोजगार दिने व्यवस्था छ त्यो कार्यक्रमको। 100 दिनसम्म चाहिँ रोजगार दिने र जसले काम गरेर खान पाएको छैन त्यस्ता मान्छेलाई प्रधानमन्त्री रोजगार कार्यक्रमको पनि 1 करोड जति कार्यक्रम छ। अब त्यसबाहेक अब विशेष गरी अहिले मुलुकै आर्थिक रूपले थलिएको छ, उद्योग धन्दाहरू फस्टाएका छन्।
त्यस्तो आर्थिक नीतिलाई सबल बनाउन के गर्नु पर्ला त? तपाईँ एउटा शिक्षामा एउटा बुद्धिजीवी व्यक्ति हुनुहुन्छ।
आर्थिक नीति सबल बनाउनको निम्ति चाहिँ जसरी अहिले माथि माथि योजनाहरू बन्छन् त्यो योजना चाहिँ तलबाट तलको माग अनुसार योजना बन्नु पर्यो। योजना चाहिँ माथिबाट बनेर चाहिँ त्यो सफल हुँदैन।
काम छैन त्यसको होइन।
अहिले खास गरी चाहिँ विशेष गरी सङ्घीय सरकार प्रदेश सरकारले योजना बनाउने, तर त्यो योजना चाहिँ तल चाहिँ जहाँ लागू गर्ने हो त्यो ठाउँका मान्छेले चाहिँ मेरो हो भन्ने अपनत्व नलिने खालको योजना बन्दैछ। त्यस हुनाले त्यो चाहिँ तलका मान्छेले जे चाहन्छन् दिनु पर्यो। अब त्यो सँगसँगै हामीले एउटा केही पैसा राखेर अहिले एउटा सूचना पनि गरेका छौँ, सामूहिक कृषि खेती गर्न चाहनेहरूले हामीले सूचना निकालेका छौँ, उहाँहरूले आफ्नो समूह यहाँ ल्याएर दर्ता गरेपछि हामी जग्गा खोजिदिन्छौँ, भाडा तिर्दिन्छौँ, त्यहाँ चाहिने मल बिउ पनि किनिदिन्छौँ। भयो, छोडिदिनु।
जस्तो अब वर्तमान अवस्थामा चाहिँ गरिब दुखी सुकुम्बासीका लागि के योजना छन् र रत्न नगरपालिका नगर
दुईटा कुरा छ। अब यहाँ खर्का छाना विस्थापित गर्ने भन्ने कार्यक्रम छ, जसको छाना छैन त्यस्ता मान्छेलाई हामी छाना जस्ता दिन्छौँ। घरै बन्न नसक्नेको हकमा 1.5-2 लाख रुपियाँ 2-2.5 लाखसम्म हामीले खर्च गरेर बनाइदिएका पनि छौँ। अब केही केही चाहिँ अब सङ्घीय सरकारले दिने जनता आवास भन्ने चाहिँ सुरुमा थियो, त्यो अहिले कार्यक्रम चाहिँ छ, तर तलसम्म चाहिँ अहिले आइपुग्नु नपुगेहरूलाई केही त्यसबाट पनि छ। अब नगरभरिका विपन्न मान्छेहरूको हकमा 1300-1400 चाहिँ भूमिहीनहरू छन् हाम्रो नगरमा। ती मान्छेहरूको चाहिँ अब लाल पूर्जा दिनको निम्ति पनि प्रक्रिया सुरु भइरहेछ, छानबिनको चरणमा छ। अब हामी चाहिँ सकेसम्म हामीले एक वर्षभित्र निर्वाचनमाबाट आउँदाखेरि एक वर्षभित्र चाहिँ सबैलाई पूर्जा दिने भनेका थियौँ। अब यो चुनाव हुने, चुनावभरि काम गर्न नपाउने, फेरि चुनाव हुने, सरकार बन्न गाह्रो समय लाग्ने, आयोग बन्न लाग्ने भएरले अलिकति माथिल्लो सरकारको ढिलाइले गर्दा काम अगाडि धेरै बढेका छैन। तैपनि अब हामी एक वर्षभित्रमा सबैलाई पूर्जा दिने गरी काम पनि गरेका छौँ। अब त्यसपछि पर्यटनको कुरा गर्नुभयो भने चाहिँ हाम्रो देशको तेस्रो गन्तव्य चाहिँ सौरा पनि हाम्रो नगरपालिकामा पर्छ। त्यहाँ चाहिँ हामीले अहिले लगभग 14 करोडको लगानीमा एउटा बाटो बनाउँदैछौँ। त्यो बाटो चाहिँ त्यहाँ साइकल लेन बन्छ, फुटपाथ बन्छ, अनि
कति लाइन भन्नुभयो?
साइकल लेन दुवै सडक, त्यो चाहिँ लेन चाहिँ अब बाहिर चाहिँ दुईवटा लेन हुने भयो सडक बाहिर 15 मिटर होइन, त्यही चाहिँ एउटा साइकल चढ्ने बाटो हुन्छ, त्यसपछि त्यहाँ मोजा ओछ्याएको पैदल हिँड्ने मान्छेको बाटो हुन्छ, त्यसपछि पिच हुन्छ।
जम्मा कति लाइनको भन्नुभयो हजुरले? सडक बाहिर, हाइवेदेखि बाहिर।
त्यसै जम्मा चाहिँ त्यो चाहिँ अब दुईवटा साइकल लेन हुने भयो दुई साइडमा, दुईवटा फुटपाथ हुने भयो, चार, त्यसपछि अनि बिचमा चाहिँ 8 मिटरको पिच हुन्छ।
जम्मा कति लाइन हुन्छ जम्मा?
त्यो बाटो चाहिँ अहिले हामीले लगभग 1.5 किलोमिटर 14 करोडको लगानीमा सुरुवात गर्दैछौँ।
ए नगरपालिकाबाट पर्यटक विकासका लागि
नगर यो चाहिँ सङ्घीय सरकारबाट चाहिँ त्यो बाटो चाहिँ कस्तो हुन्छ भने त्यसमा पुरै बत्ती बल्छ, ग्रिनरी पनि हुन्छ।
घुम्न जे त्यहाँ जाँदा बाघहरू केहीको आक्रमण हुन्छ भने डर हुँदैन।
त्यहाँ जाँदा पनि मान्छेलाई मान्छे चाहिँ यसै त्यहाँ जाँदा पनि रमाइलो हुने, अब त्यहाँ गएर यसो फोटो खिच्न भने पनि जाउँ जाउँ भन्ने खाले ठाउँ चाहिँ बन्दैछ। त्यो चाहिँ हामीले
कहिलेसम्म बनिसक्छ यो?
यो अहिले काम सुरु भइसकेको छ। पर्यटन प्रवर्धनको निम्ति हामीले सङ्घीय सहरी विकास मन्त्रालयबाट मागेको कार्यक्रम हो, अहिले सुरु भइरहेछ। अब काम त्यो चाहिँ सुरु भएको छ, त्यो चाहिँ लगभग 2 वर्षभित्र पुरा गर्ने गरी सुरु भएको छ। अब त्यसबाहेक चाहिँ नदी नियन्त्रणको कुरा पनि छन्। अब नदी नियन्त्रणको कुरा चाहिँ अब सङ्घीय सरकार जति योजनाहरू हाम्रो
जस्तो यो बाढी नियन्त्रण भनौँ कहाँ कहाँ कति कति खोलामा कति बजेटको स्थापना गरेर के के योजना तयार पार्नु?
होइन, यो चाहिँ विशेष गरी अब अहिले हामीले नगरपालिकाबाट तटबन्धनकै निम्ति भनेर चाहिँ आकस्मिक बाहेक छुट्याउँदैनौँ। सरकार सङ्घीय सरकारबाट आउँछ अनि त्यसबाट आएकोबाट नपुग भयो, अब कुनै बेला चाहिँ विपत्ति नै पर्यो, नगरपालिकाले तत्काल केही नगरी भएन, 10-20 लाख खर्च गर्नु पऱ्यो भने त्यस्तो बेला चाहिँ हामीले खर्च गर्छौँ। सकेसम्म चाहिँ हामी प्रदेश र सङ्घबाट ठुला योजनाहरू चाहिँ माग गर्छौँ, सानातिना कुराहरू चाहिँ आउँछन्। अब प्रत्येक वार्डमा हामी 1 करोडदेखि माथि प्रत्येक वडालाई बजेटै दिन्छौँ। त्यो 1 करोड 1.25 करोडभित्रबाट वडाहरूले योजना आफ्नो चलाउनुहुन्छ। त्यो बाहेकका ठुला योजनाहरू चाहिँ हाम्रो नगर स्तरबाट प्रदेश सङ्घ कुन कसले बिहोर्ने खाले हुन्छ, हामी त्यही अनुसार योजना तयार गरेर पठाउने गर्छौँ।
जस्तो अब विद्युत नपुगेको ठाउँलाई चाहिँ यो रत्ननगर नगरपालिकाभित्र चाहिँ यादव प्रसाद पाठकका के योजना छन् र कसरी तपाईँले
विद्युतको सन्दर्भमा त खासै नपुगेको ठाउँ छैन। जहाँ अहिले नयाँ किता र प्लटिङ गरेको छ त्यस्तो ठाउँमा नपुगेको होला, तर त्यस्तो ठाउँमा हाम्रो छैन। जहाँ नयाँ अँध्यारो छैन रत्न,
अँध्यारो छैन काहीँ, रत्न नगरपालिका जहाँ गए पनि, जुन वडामा गए पनि, कुनामा पनि बत्ती बलिया छ, नमुनै वडा छ, नमुनै नगरपालिका छ।
अँध्यारो बत्ती बलेको छ, बत्ती 16 वार्डमा। अब यो हाम्रो 53 सालमा बसेको पुरानै नगरपालिका हो, हाम्रो चाहिँ 16 वार्डमा बत्ती नभए भन्ने चाहिँ छैन।
जस्तो यो सिँचाइ नपुगेको ठाउँमा चाहिँ यादव प्रसाद पाठकज्यू कसरी व्यवस्थापन गर्ने के योजना छ?
सिँचाइको सन्दर्भमा चाहिँ अहिले विशेष गरी अब खोलाहरूबाट पानी ल्याएर सिँचाइ हुने पनि हाम्रा जमिनहरू छन्। यो कयार खोलाबाट 14, 15, 16मा ठुलै नगर छ हाम्रो, यता 5 नम्बर 6 नम्बरतिर पनि छ। जहाँ चाहिँ खोलाहरू छैनन् त्यस्तो ठाउँ चाहिँ बोरिङ गरेर सिँचाइ गर्ने छ। अब जस्तो व्यक्तिगत पनि हामीले सानोतिनो मोटरहरू दिने, यिनीहरू खन्ने पैसा दिन्छौँ। लगभग हाम्रो रत्नगरका घर बनेका बाहेक कुनै पनि जग्गामा चाहिँ ल आज खेतमा पानी, बारीमा पानी लाउँ भने पानी नपाइने भन्ने अवस्था चाहिँ छैन।
जस्तो अब यो सिँचाइ शुद्ध सफा पानी पिउनको लागि अब रत्ननगर नगरपालिकाका जनताले के तपाईँका विशेष नगरको के योजना छ र कसरी तपाईँले जनप्रतिनिधि शुद्ध सफा पानी?
खानेपानीको सन्दर्भमा चाहिँ हाम्रो यहाँ 4वटा खानेपानी छन्। म आफै रत्ननगर खानेपानीको अध्यक्ष भइसकेको हो पहिले, लगभग करिब 10 वर्ष अगाडि अध्यक्ष थिएँ। यहाँ चाहिँ लगभग 11,500 धारा भएको खानेपानी एउटा रत्ननगर खानेपानी छ, पिठुवा खानेपानी 4500 जति छ, अनि बछौली खानेपानी र अर्को एउटा सानो 4वटा खानेपानीहरू छन्। अब यो चाहिँ साना सहरी विकास आयोजना अन्तर्गत बनेको यो चाहिँ देशको नमुना खानेपानी हो रत्ननगर खानेपानी भनेको। अहिले 11,500 जति मान्छे छ लाई पानी खुवाउँछ। बाँकी ठाउँमा चाहिँ जति ठाउँमा पानी गएको छ त्यहाँ चाहिँ नराखेका मान्छेलाई पनि अहिले नगरपालिकाले वडाहरूले अब छुट दिएर मिटर जडानमा छुट दिएर चाहिँ धारा जोड्ने काम भइरहेछ। अब खानेपानीको पनि खान पाएन भन्ने अवस्था, पानी पाएन भन्ने अवस्था चाहिँ रत्नगरमा छैन।
जस्तो अब रत्न नगरपालिका नगर उपप्रमुख जस्तो यो आर्थिक यो औद्योगिक क्रान्ति विकास गर्न के गर्नु पर्ला, त्यसको व्यवस्थापन गर्न के योजना सरकारले ल्याउनु पर्ला, के गर्यो भने चाहिँ देशमा औद्योगिक क्रान्ति
अब औद्योगिक क्रान्तिको कुरा चाहिँ अब यो स्थानीय सरकारले प्रदेश सरकारले गरेर गरिने विषय होइन।
के चाहिँ गर्नु पर्ला त?
यो चाहिँ सङ्घीय सरकारले विदेशबाट आउने सामानमा रोक लाउनु पर्यो, बढी भन्सार लाउनु पर्यो। यहाँ जे उत्पादन हुन्छ, उदाहरण दिए यहाँ केरा खेती हुन्छ भने केरा विदेशबाट आयो भने ट्याक्स बढी लाउनु पर्यो। अब अहिले तपाईँलाई थाहा छ तरकारी बजारमा अस्ति नारायणघाटमा फालेको भन्ने सुन्नुभयो होला, अब 3-4 ट्रक फाल्यो भनेर।
3-4।
अब तपाईँ विदेशबाट चाहिँ सबै अब कुखुराको अन्डा आउने यहीँ बिकेको छैन, कुखुराको अन्डा, मासु बिकेको छैन मासु आउने, तरकारी यहीँ बिकेको छैन आउने भन्ने सरकारको नीति चाहिँ सङ्घीय सरकारले चाहिँ के गर्नु पर्यो भने हाम्रोसँग जे उत्पादन छ त्यो उत्पादन रोक लाउनु पर्यो, त्यति आँट गर्नु पर्यो। यदि त्यो आँट लाएन भने जहिले पनि हाम्रो अवस्था उयो, हामीले केही सुधार गर्दैनौँ।
जस्तो कि वर्तमान अवस्थामा चाहिँ यो चुनाव जो स्थानीय तहको चुनावमा यादव प्रसाद पाठकसँग खास जनताले के देख्नुभयो? धेरैजना उम्मेदवारमा चाहिँ नगर उपप्रमुख यादव प्रसाद पाठकलाई भोट दिएर किन जिताउनु भयो? तपाईँ जितेर के गर्नुहुन्छ र अब जनतालाई के दिनुहुन्छ त?
अब त्यसमा चाहिँ अहिले मैले धेरै कुरा त भनि नै सकेँ। अब म पारिवारिक हिसाबले पनि मेरो त्यस्तो घरमा यो काम गरेन भने अब खाना पाइन्न आज भन्ने अवस्था छैन, म एकदम फ्री नै छु। त्यसमा चाहिँ म 32 सालमा एसएलसी गरेको, त्यो बेलादेखि अहिलेसम्म लगभग 47 वर्षदेखि सामाजिक क्षेत्रमा छु। अब मैले गरेको काम, खानेपानीमा गरेको काम, हिजो गाविस अध्यक्ष हुँदा गरेको काम, म डेरी धेरै 20-25वटा संस्थाको प्रमुख भएर चलाएको छु। ती ठाउँहरू देखेर पनि त्यहाँका साथी त्यो देखेर पनि मेरो प्रचार अरू साथीले पनि गर्नुभयो, राम्रो मान्छे हो, राम्रो काम गर्छ, भोट दिनुपर्छ, चाहिन्छ भन्ने हिसाबले पनि बाहिर पनि प्रचार भयो। त्यस भावनाले मैले अरू कुराभन्दा पनि मुख्य कुरा चाहिँ अरूभन्दा प्रश्न छ भने हामी जनताको प्रतिनिधि भएर सुशासनको कुरामा चाहिँ ध्यान दिनुपर्छ। हामीले जनतामा नाममा उठेको कर खाने खुवाउने, काहीँ कतै पनि जनतालाई दुःख दिने यो कुरा चाहिँ आजसम्म मैले गरे पनि छैन। म अब लगभग करिब 65 वर्ष उमेर भएँ, मलाई अब जनतालाई दुःख दिएर यो जनता नाममा उठेको कर कानुनले तोकेभन्दा बढ्ता खाएर धनी हुनुपर्छ भन्ने पनि छैन। मलाई मेरो छोराछोरी परिवार कसैलाई जागिर खुवाउँ भन्ने अवस्था पनि छैन।
जस्तो अब वर्तमान अवस्थामा यो कृषकको मल बिउको समस्या छ नि अध्यक्ष, यो समाधान गर्न के गर्नुपर्छ, कसरी व्यवस्थापन गर्नु?
अब यो मल बिउको सन्दर्भ चाहिँ दुईवटा कुरा छ। पहिलो कुरो त बिउको सन्दर्भमा तलका किसानहरू नै चिन्तित हुनु पर्यो, आफै उत्पादन गर्नु पर्यो, भण्डारण गर्नु पर्यो। केही हाम्रो यही पनि कृषि भण्डारण निम्ति बनेका ठाउँहरू यसै बसेका छन्, चासै राख्दैन पब्लिकले। मलाई चाहिएको कुरो मैले चासो राखेर पनि हुँदैन। मलको कुरा चाहिँ सङ्घीय सरकार बाहेक अरूले किन्न पनि सक्दैन। सङ्घीय सरकारको नीति चाहिँ के हुनु पर्यो भने त्यो कुन बेलामा कति चाहिने भन्ने चाहिँ मल आउने चाहिँ ग्यारेन्टी गरेर सरकार बस्न पर्यो। सरकार चाहिँ खेत धानको बिउ राखेपछि मल खोज्न थालेपछि हुन्छ, अनि गहुँको बिउ छर्ने बेला खोजेर हुन्छ र भएन। त्यस भएर हाम्रो नेपाल सरकारको चाहिँ यो खरिद नियमावली अलिकति नियमावली कमजोरी कारणले नि जस्तो मल ल्याउने कुरा, बाटो बनाउने कुरा, खानेपानी बनाउने कुरा, विभिन्न विकास निर्माणदेखि सारा कुरा चाहिँ खरिद ऐन नै गल्ती छ, कमजोर छ। त्यो ऐनको कारणले चाहिँ हामीले दुःख पाएको छौँ, समयमा काम भएको छैन। अब अहिले सरकारको कामको प्राथमिकता भने चाहिँ अब विधि सुधार्न पर्यो। हामी व्यवस्था धेरै बदल्यौँ अनि अवस्था चाहिँ बदल्न सकिएन भनेर भन्छौँ पनि, तर गर्न चाहिँ गर्दैनौँ। त्यस भावनाले हामीले सबै सरल विधि अपनाउनु पर्यो। उदाहरणको निम्ति कसैले कुनै वर्गले केही पाउँछ भने त्यसमा छलफल गर्न नपरोस्, विधि प्रष्ट हुनु पर्यो। त्यसमा चाहिँ विवेक प्रयोग गर्ने, मेयरको मान्छे भएर, उपमेयरको मान्छे भएर, मन्त्रीको सांसदको मान्छे भएर पाउने अथवा त्यो नभए भने नपाउने खाले चाहिँ नियम चाहिँ बन्नु भयो। नियम चाहिँ रामबहादुर भन्ने मान्छे गरिब छ, उसले यो कुरामा यो सुविधा पाउँछ भनेपछि पाउनु पर्यो।
जस्तो अन्तिममा आफ्नो वडावासी, नगरवासी, सम्पूर्ण देश विदेशमा रहेका दाजुभाइ तथा दिदीबहिनीलाई रत्न नगरपालिका नगर उप प्रसाद पाठकको विशेष योजना अन्तिममा के सन्देश सुझावहरू, तपाईँको केही विचार होला नि तपाईँलाई जसले अमूल्य भोट दिएर यो उपप्रमुख जस्तो पदमा जिताउनु भयो, के भन्न चाहनुहुन्छ अन्तिममा?
मेरो भनाइ त अन्तिममा के छ भने अब हामी अहोरात्र बिहानदेखि बेलुकासम्म यो नगरको विकासको निम्ति लागेका छौँ। अब सानातिना कुरामा अल्मलिएर भन्दा पनि यो नगरको मूल मर्न मान्छेले साथ दिने हुने कुरापछि चाहिँ 100 जना पनि नहुने स्थिति पनि छ। तर कोही कसैले केही विषयमा बोल्दा चाहिँ सत्य तथ्यमा आधारित भएर बोलौँ। हामी सत्य तथ्यमा आधारित भएर बोल्न सक्यौँ भने चाहिँ हामी सच्यौँ। हामीले त्यो विकासको फड्को मार्न सुरुवात गरेको दिन चाहिँ त्यहीँबाट सुरु भइहाल्छ। मैले कसैको कुरा काट्दा भन्दा म कुन ठाउँमा छु, मैले गर्न नसक्ने कुरा अरूलाई भन्नु हुँदैन। मैले प्रश्न कसैलाई गर्दाखेरि मलाई पनि कसरी।